हेलो साथीहरू, म चाहिँ आज मकै छर्न जाँदैछु। पछाडि मकैको बिउ बोकेर अगाडि छ गोरु, अगाडि हिँड्दैछ गोरु चाहिँ। अब क्यार्ने पानी परेको छैन। अब मकै छरेर भारा सिद्धाउनु पर्यो नि। पानी पर्खेर बस्यो भने अब बर्खा नै पस्ने भयो। अब पानी पर्न सुरु भएपछि चाहिँ त्यत्तिकै बर्खा पस्ला जस्तो छ। अनि अब जे भए नि लन्ठा सिद्धाउनु पर्यो। धुलो भन्दा केही नै छैन, चिसो भनेको एक थप्पो छैन। अनि तैपनि अब लन्ठा सिद्धाउनु पर्यो भन्दै आज चाहिँ मकै छर्न जाँदैछु। कस्तो हुन्छ यो भिडियो, मकै छरेको भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। हुन त मेरो भिडियो कसैले नै हेरेको पनि छैन, लाइक पनि गर्नुहुन्न आजभोलि त है। अब धेरै भिडियो बनाउन जान्नेको भए पो लाइक कमेन्ट पनि आउँथ्यो होला, सब्सक्राइब पनि बढ्थ्यो होला है। जान्दिनँ, यसो रहरले अलिअलि दुःख सुख बनाइ टपाएछु। अनि के कस्तो हुन्छ आज मकै छरेको भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु है साथीहरू। मेरो गोरु चाहिँ अगाडि अगाडि हिँड्दैछन्। माथिल्लो घरबाट गोरु जोत्ने हली मेरो बुढो चाहिँ माथिल्लो घरबाट हलो जुवा लिनको लागि जाँदैछ। अनि यति भन्दै अब फेरि अब गोरु जोतिसकेपछि फेरि बाँकी भिडियो उपस्थित हुने नै छु। हस् त, धन्यवाद। आज हाम्रो चाहिँ मकै छर्न चिसो त अलिअलि रहेछ, के गर्नु, जोतिराखेको। मार अर्केसे बुइमे। ल गाइजहरू, हाम्रो आज मकै छर्ने सुरु भन्दा नि अब सुरु नै गर्ने हो, सिद्धाउने नै हो। धेर पनि छैन, बेर पनि छैन। यसो पानी पर्खी बसेको, पानी नै परेन। अब आज धुलो मलिराख्ने मकै अब उसको समय टेकेपछि उम्रिन्छ त होला नि भन्ने आशा छ। अब पानी पर्खी बस्यो भने समय बित्ने भयो। यति बेला उम्रिनु पर्ने चैत अन्तिमतिर गोड्ने बेला हुन्थ्यो। अनि आज चाहिँ जेसुकै होस् भनेर छरेको गाइज हामी मकै चाहिँ। ल साथीहरू, अब बाँकी भिडियो चाहिँ अहिले मकै छरिसकेर देखाउने छु। अहिलेलाई यति नै। अब हामीले अब छेउ लगाइसक्यौँ गोरु। त ल गाइज, हाम्रो मकै छर्नु चाहिँ अब अन्तिम गरा आइसक्यो। तल सबै छरिसकेर यो चाहिँ अन्तिम गरा हो। पानी पर्दै नै उता हेर्नु धुलो उडेको। म चाहिँ पछाडि पछाडि मकै छर्दैछु। अनि अगाडि अगाडि गोरु हिँड्दैछ, गोरु जोत्दैछ। यस्तो धुलोमा नि मकै के उम्रेला। ल हेर्नु त।
पानी खान थाले गाइजहरू। यस्तो चिसो मौसममा पनि तिर्खा लागेको छ यिनीहरूलाई। धुलै धुलो हेर्नु, जिउ सबै धुलै धुलै, ज्याकेट सबै। यस्तो धुलोमा पनि मकै उम्रिन्छ। गाइज, मेरो बुढाले चाहिँ सुर्ती खान आँटेको। फाइनली साथीहरू, म मकै छरिसकेर नि घरमा आइसकेर नि फेरि गोठतिर जाँदैछु। भिडियो हेर्नुभन्दा नि मेरो अनुहार हेर्नु, कतिको बारी चाहिँ कतिको धुलो रहेछ भनेर चाहिँ अनुहार हेरेपछि थाहा हुन्छ कि अनुहार हेर्नु। अनि आजको भिडियो चाहिँ जे भए नि यति नै साथीहरू। अब आजको भिडियो अन्त्य हो। जे भए नि मेरो अनुहार हेरेर चाहिँ सब्सक्राइब गर्नु होला है, सब्सक्राइब गर्नु होला। हेर्नु, भिडियो हेर्नुभन्दा नि अनुहार चाहिँ हेरिदिनु होला है साथीहरू। काम गर्दा अनुहार कस्तो हुँदो रहेछ भन्ने चाहिँ अनुभव हुन्छ क्या। हेर्नु त लु। अनि हिँडेको गोठमा आजको भिडियो यहीँ नै अन्त गर्छु। बाँकी भिडियो भोलि लिएर आउनेछु। हस् त, धन्यवाद।